रेडियो पावर, घटना विषयको सशक्त संवाद।
श्री हरि अर्यालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि जसरी छलफल भइरहेको छ र यो हदम्यादको विषय टाउको दुखाइ भएर आएको छ नि धेरै हिसाबले, यसका विरुद्ध तपाईँको टिप्पणी के छ?
होइन, भ्रष्टाचार भनेको चाहिँ तपाईँको एक किसिमले भन्नुहुन्छ भनेदेखि राष्ट्र विरुद्धको अपराध हो। गर्न नहुने, राष्ट्रका विरुद्ध गर्नुपर्ने काम नगर्ने, गर्न नहुने काम गर्ने, जथाभावी तपाईँको चाहिँ के छ भने मुलुकलाई सरकारलाई घाटा पारेर आफ्नो भलो हुने अथवा आफ्नो भलो नभए पनि अरूलाई भलो गराइदिने, यस्तो किसिमको प्रवृत्ति असाध्य मौलाएको छ।
हजुर
यो असाध्य नराम्रोसँग मौलाइराखेको छ। यो जुनसुकै सरकार गठन भए पनि, जति चाहिँ 3-3 महिने, 6-6 महिने, वर्ष दिने सरकार जति भए पनि सबैको चाहिँ नि गोलीमा चाहिँ के हुन्छ भने मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने छ। तर चाहिँ के छ भने मुलुकमा कुशासनको चाहिँ बढेर गइरहेको स्थिति छ। यो सबैलाई जग जाहेर छ, विवाद पनि छैन।
हजुर
मुलुकमा सुशासनतर्फ उन्मुख छैन र कुशासनतर्फ चाहिँ छ भन्ने कुरामा सोध्ने हो भने अपवाद बाहेक सबै मानिसहरूलाई यो कुरामा चाहिँ के छ भनेदेखि चाहिँ सबै मानिसहरू सहमत छन्। त अब कसरी चाहिँ के छ भने मुलुकमा सुशासन कायम हुन सक्छ त भन्ने कुरा प्रत्येक सरकारले गम्भीर भएर सोच्नुपर्ने हुन्छ। त्यो सुशासन दिने मध्येमा सबभन्दा महत्त्वपूर्ण धेरै पक्षहरू छन्, त्यसमध्येमा सबभन्दा महत्त्वपूर्ण कुरा देशमा चाहिँ भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने, म निर्मूल भन्दिनँ, नियन्त्रण गर्ने कुरा सबैभन्दा बढी महत्त्वपूर्ण छ। भ्रष्टाचार नियन्त्रण जब हुन्छ, गर्ने थालिन्छ, त्यो थालेपछि मात्रै देशमा सुशासनको प्रारम्भ हुन्छ। त अब यो भ्रष्टाचार के हो त? भ्रष्टाचार अहिले मात्रै बढी आयो कि पहिलादेखि नै भ्रष्टाचार थियो कि भन्ने कुरा पृष्ठभूमि पनि हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
भ्रष्टाचार त अहिले 2 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडिदेखि मात्रै नेपालमा भ्रष्टाचार भएको होइन।
हजुर।
भ्रष्टाचार त दशकौँ दशक अगाडिदेखि भ्रष्टाचार भइराखेको छ, होइन? दशकौँदेखि। अब कोही चाहिँ पक्रिएका छन्, कोही पक्रिन बाँकी नै छन्, होइन? पक्रिन बाँकी छन्, तिनीहरूमाथि अनुसन्धान हुन बाँकी नै छ। अब अहिलेको चाहिँ सरकार भन्नुहोस्, पार्टीहरू भन्नुहोस्, किन धेरै
होइन, यहाँले यो जे बताइरहनु, यो 5 वर्ष हदम्यादको आइडिया कसले निकाल्यो, यो किन यस्तो भइरहेछ?
होइन, म त्यसमा आउँदैछु।
हजुर,
अब यहाँ अहिले यो म आउँदैछु, त्यसै आउँदैछु। त कुरा के हो भने अब यहाँ टाइम टाइममा चाहिँ मानिसहरूले उत्ताउलिन्छन्, राजनैतिक काम गर्ने भन्दा पनि राजनीतिक एउटा चाहिँ नि प्रचारबाजीको निमित्त हामी चाहिँ नि पञ्चायतकालदेखिको फाइल खोल्छौँ भन्नेहरू पनि छन्, हामीले चाहिँ 62 63देखिको फाइल खोल्छौँ भन्ने पनि छन्।
होइन, त्यो त जनतालाई पङ्गु बनाउने काम हो। अख्तियारले फाइल नखोल्दैसम्म खोल्दैन, हेर्नुहोस् होइन, नेताले मन्त्रीले फाइल खोल्दैन कहाँ हुन्छ?
हो, अब होइन, म त भन्दैछु। अब त्यही कुरालाईबाट त्रसित भएर पनि होइन बाबा, 5 वर्षको हदम्याद कायम गरिदिउँ, त्यसपछि यो हल्ला पनि हुँदैन भन्ने कुत्सित मनसायबाट यो आएको हो। तपाईँले भन्नुभयो नि कहाँबाट आयो भन्नुभयो नि, त्यो हल्लाबाट पनि
ए, पञ्चायतकालदेखिको यो धङधङ्गी तर्साउने काम भए पछाडि यो आइडिया आयो।
यो कुन दिन गएर हाम्रो टाउको माथि चाहिँ बज्रिन्छ। यो हामीले चाहिँ नि अपराध त गरेकै छौँ, उनको मनले त भन्छ नि, आफ्नो सरकारले चाहिँ नि राज्यले चाहिँ अहिलेसम्म नदेखे पनि पछि त देख्ला, त्यस कारणले पछि पनि नदेखोस् र पछि देखेर पनि कारवाही गर्न नसकोस् भन्ने मनसायबाट ती सबै त्यस्ता सोच भएका मानिसहरूको गठजोडबाट चाहिँ यो गठजोड भएका मान्छेहरू
ठिक छ, तपाईँले यो बताउनु, यहाँ एउटा कुरा क्लियर गरिदिनु यो जनतालाई, एकदम म आफै पनि दुविधामा छु है। जस्तो 5 वर्ष हदम्याद भनेको चाहिँ कसैले सार्वजनिक पद एकछिनको लागि अहिलेको अख्तियारले त न्यायाधीशहरू, प्रधान न्यायाधीश, यो संवैधानिक आयोगका पदाधिकारीहरू, सभामुख, उपसभामुख यी पदलाई त छुन सक्दैन, फेरि प्रोटोकलको हिसाबले पनि त्यही बनाइएको छ। यो मानव सभामुखलाई भ्रष्टाचार गरेको आरोप लाग्यो भने त्यो सभामुख चाहिँ अवकाश पाएको 5 वर्षभित्रमा त्यसको छिनोफानो भइसक्नु पर्यो भनेको हो कि, अथवा सभामुख एकछिनको लागि पूर्व सभामुखहरू कोही 10 वर्ष भइसक्यो, उसलाई यो बेला आक्षेप लाग्यो, अब त्यो त अवकाश पाएकै 5 वर्ष उहिले कटिसकेको, अब कहाँ छुन पाइन्छ भन्न खोजेको हो कि, 20औं वर्ष पछाडि थाहा भयो अब अनुसन्धान गरेर 5 वर्षमा टुङ्ग्याउनु पर्छ भने हो कि, के चाहिँ हो यो? के हो यो? गोलमटोल छ नि, यो के हो?
यो कुरा चाहिँ के हो भने अपराध गरेको जति पछि देखियो भने पनि जहिले देखिन्छ त्यसबाट चाहिँ हदम्याद सुरु हुनुपर्छ क्या। के अरे मुद्दाको अनुसन्धान होइन,
यो त तपाईँको बुझाइ भयो, मेरो बुझाइ भयो। अहिलेको यो गर्न खोजिएको प्रावधान चाहिँ के हो?
गर्न खोजेको त तिनीहरूलाई नै सोध्नु पर्ने हो। मेरो दृष्टिकोण के हो, म पो भन्छु त म
होइन, तपाईँले त अध्ययन गर्नु, तपाईँ त वरिष्ठ अधिवक्ता पनि हो, पूर्व अध्यक्ष हो ट्रान्सपरेन्सी इन्टरनेसनलको।
होइन वरिष्ठ अधिवक्ता, सुन्नुहोस्, वरिष्ठ अधिवक्ता त
तपाईँ हामीले बुझ्ने एउटा कुरा भयो, त्यहाँ गरिएको व्यवस्थाको यो चर्चा भएको चाहिँ के सार्वजनिक पद छाडिसके पछाडिको 5 वर्षमा अनुसन्धान गर भनेको हो कि थाहा भइसके पछाडि त्यसलाई 5 वर्षमा टुङ्ग्यौ भनियो?
होइन, मेरो त थाहा भएपछिको कुरा हो क्या, यो हुनुपर्ने त्यो हो।
ए
म त के भन्छु, हेर्नुहोस्, एउटा कुरा हामी नागरिक समाजका मान्छे हौँ, हामी के हुनुपर्छ भन्छौँ, सरकारले के गर्दैछ भन्ने प्रश्नभन्दा पनि हुनु चाहिँ के पर्ने हो भन्ने कुरामा बढ्ता हाम्रो ध्यान जान्छ।
हजुर
किनभने हामीले त्यो ड्राफ्ट गर्ने ठाउँमा कसले के भनेर कुन उद्देश्यले कुन नियतले त्यो ड्राफ्ट गर्यो प्रस्तुत गर्यो, त्यो आफ्नो ठाउँमा होला। तर तिनको कुरालाई भण्डाफोर गर्नको लागि, तिनका कुराहरूलाई निस्तेज गर्नका लागि नागरिक समाजको नाताले मैले त म जस्ता मान्छेले के भन्नुपर्छ भने कुनै पनि किसिमबाट ठुला अपराध, भ्रष्टाचार जस्तो अपराधमा मुद्दा प्रमाण फेला परेको बेला मुद्दा नचल्ने कानुन बनाउन हुँदैन। हो, प्रमाण फेला परेको अवस्थामा मुद्दा चल्ने कानुन बनाउनु पर्छ।
त्यो जहिलेसुकै होस्।
त्यसमा जहिलेसुकै होस्, त्यसमा चाहिँ हदम्यादको छेको राखेर अपराधीलाई उन्मुक्ति दिनु हुँदैन। हामी नागरिक समाजले बाहिर म वरिष्ठ अधिवक्ता हो कि के हो प्रश्न त्यो होइन। प्रश्न के हो भने
होइन, अहिले भएको चलखेल चाहिँ प्रमाण नै भेटियो भने पनि कसैले सार्वजनिक पद धारण गरेको अवकाश भइसकेर 5 वर्ष गुजारिसकेको छ भने त्यसलाई मुद्दा लाग्दैन भन्न खोज्या हो।
हो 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 अब प्रमाण फेला पऱ्यो भनेदेखि त 10 वर्षपछि प्रमाण फेला पऱ्यो अरे होइन। 10 वर्षपछि एउटा ठुलो भयङ्कर ठुलो पुल बनाएको, त्यो पुल चाहिँ 10 वर्षपछि भत्क्यो एकछिनमा भन्नु, किन भत्क्यो, त्यो भत्किन नपर्ने हो भनेर खोजबिन गर्दै गयो।
हजुर।
ओहो, त्यो पुलमा त टेक्निकल चाहिँ प्रब्लम चाहिँ यो यहाँ यो बदमासी गरेर यो भएको रहेछ भनेर पत्ता लाग्यो भने त्यो बेला मुद्दा चलाउने कि नचलाउने?
होइन, मुद्दा जहिलेसुकै पनि लागोस् तर त्यसलाई 5 वर्षमा छिनिसक्नुपर्छ भन्ने जो मनसाय छ नि, यो चाहिँ सही हो।
हेर्नुहोस् एउटा कुरा,
अर्थात् एउटा तरोताजा घटना, गोविन्दराज जोशीको मुद्दा 20औं वर्षमा टुङ्गियो अस्ति, उहाँको 5 वर्षमा टुङ्गिनु पर्थ्यो।
तपाईँले भनेको प्रश्न अलिकति मिलाएको छैन। सुन्नु न, तपाईँले हो म के भन्नु, अदालतमा, सर्वोच्च अदालतमा मुद्दा छिन्नुपर्ने एउटा टाइम दिएको छ। सर्वोच्च अदालतले मुद्दा चाहिँ टाइममा छिन्न सक्दैन। किन सक्दैन? त्यो न्यायाधीश हुँदैनन्, कर्मचारी हुँदैनन्, बजेट हुँदैन, के के हुँदैन होइन। त्यसमा कानुनका अनेकन किसिमका, मेरो भनाइ म छिन्ने कहिले छिन्ने भन्ने प्रश्न त आफ्नो ठाउँमा छैन। अदालतमा चाहिँ हामीले एउटा विश्वास के गर्नुपर्छ भने अदालतले सकेसम्म छिटो मुद्दा छिन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। त्यो विश्वास जगाउने काम अहिले तपाईँले हेर्नु भने विशेष अदालतले गरिरहेछ। 6 महिनामा मुद्दा ठ्याक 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 छिनाएको छ। गर्न खोजेदेखि जनशक्ति भ्याउने मुद्दा छिन्ने टाइमलाई चाहिँ कुनै समस्या होइन। मुख्य कुरा भनेको मुद्दा चल्ने कि नचल्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
अहिलेको छलफल यो मुद्दा छिन्ने अवधिको छलफल भइरहेको छैन। कसैले अवकाश पाइसके पछाडि त्यसलाई 5 वर्षभित्रमा मुद्दा लाग्छ लाग्छ, नत्र लाग्दैन भन्ने कुराको यो बहस भइरहेको छ, होइन त?
के त्यसको पछाडिको भन्नु न, त्यसको पछाडिको दर्शन के हो? 5 वर्ष अगाडि त्यही केस फेला पारेदेखि मुद्दा लाग्ने, 5 वर्ष काटेको चाहिँ एक दिन 5 वर्ष र एक दिन भयो भने मुद्दा नलाग्ने भन्ने बिचको चाहिँ नि दर्शन चाहिँ नि के हो? पहिला कुरा त्यो कुरा प्रश्न हुनु पऱ्यो नि त। 5 वर्ष 5 वर्ष भनेर त भएन। किन 5 वर्ष एक दिनमा मुद्दा नलाग्ने, किन 4 वर्ष 64 दिनमा चाहिँ 364 दिनमा मुद्दा लाग्ने, किन? त्यसो उत्तर दिनु पऱ्यो नि तिनीहरूले।
त्यसको पछाडिको कारण तपाईँले भने जस्तै पुराना प्रकरण,
हो, त्यही कुरा मैले यहाँ यसमा केही पनि कुरो छैन, यसमा त्यसमा धेरै ठुलो बुझ्नुपर्ने कुरा छैन। टाइम टाइममा फाइल खोलिन्छ, पञ्चायत कालदेखिको पहिलादेखिको त्यो हल्ला गरेको कुरा कति साकार रूपमा लिनु कार्य रूपमा आउन सक्छ छैन त्यो भन्ने प्रश्न छैन। त्यस्तो प्रश्न पनि नउठोस् भनेर त्यसलाई त्यो इस्युलाई पनि निमित्यान्न पारेर चाहिँ सिद्ध्याउनुका निमित्त यो हदम्यादको कुरा अहिले गरिरहेको
यसले चाहिँ जतिसुकै बेला आफैलाई खान्छ भन्ने डर उहाँहरूसँग भयो।
हो। यो कमसेकम 5 वर्ष अगाडिका चाहिँ गरेका अपराधबाट त उन्मुक्ति पाइयो। अब 5 वर्ष अगाडि गरेका अपराधबाट अब उन्मुक्ति पाइयो, अब आनन्दसँग सुत्न सकिन्छ। 5 वर्ष पछाडि त खास गरेको पनि केही छैन, त्यसको त्यो 5 वर्ष पनि यताउति गर्दा गर्दै बित्दै जान्छ भन्ने सोचबाट नेपालका अहिलेका नेतृत्व तहले, सरकार मात्रै भन्दैन, सरकार त 3-3 महिना बदलिन्छ, 6-6 महिना बदलिन्छ, सरकार सबै हुन् यिनीहरू होइन। सत्तामा बस्ने पनि सरकार हो, प्रतिपक्षमा बस्ने पनि सरकार हो। किन सरकार हो भने केही प्रतिपक्ष भन्न सक्दैन, भोलि तपाईँको सरकार भइसक्यो हुन्छ यहाँ होइन। त्यस कारणले यी सबै मिलीभगतमा भएको कुरा हो यो।
तर यिनीहरूले गरे नै भने पनि हामीलाई फरक त केही पर्दो रहन्छ।
यस्तै काम
म सम्झिन्छु 2020तिरको हो क्या र ट्रान्सपरेन्सी इन्टरनेसनलकै प्रतिवेदन, जो प्रधानमन्त्रीको मलाई नाम त बिर्सेँ, अनुहार झलझल्ती छ भने जस्तो अहिले पनि झलझल्ती छ, कार्यान्वयन नै नभएको प्रतिवेदनहरू हेर्नुहोस् होइन। त्यस्तो सरकार, त्यस्तै नेतृत्व पुनरावृत्ति, अझ अहिले त झन् ठुला दुई दलको सरकार छ, उनीहरूले चुइँक गरिसक्दा जे पनि हुँदो रहेछ। टिआरसी अगाडि बढिसक्यो हेर्नुहोस्, भनेपछि त यही नै अघि बढ्यो भने नि के फरक पर्ने रहेछ यो देशलाई? अन्तर्राष्ट्रिय शक्तिको न दबाब न सुशासनको विषयमा कुनै ठुलो टाउको दुखाइ केही हुनेवाला त केही फरक रहन्छ। यहाँ हेर्नुहोस्, मिसिने र पिसिने त्यही जनता।
तपाईँले एकचोटि एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलले दिएको एउटा प्रतिवेदनलाई एकपटकको चाहिँ एउटा सञ्चार मन्त्री जस्तो लाग्छ, त्यो चाहिँ नि खारिज गरिदिन्छु म, खारिज गरिदिएँ भने क्या, बुझ्दैन। अब यो कसैले दिएको प्रतिवेदनले पनि
पूर्वाग्रहबाट आधारित छ त्यो प्रतिवेदन भनिएको सम्म थियो हो।
हो। त्यसैले मैले भन्नु खोजेको कुरा के भने कुनै पनि सरकारले सुशासनको प्रत्याभूति गर्छ भनेर विश्वासै नभएको ठाउँमा हामीले चाहिँ के छ भने किन सुशासन कायम हुन सकेका छैन भने देशमा व्यापक रूपमा भ्रष्टाचार छ, अहिले पनि छ, पहिला पनि थियो। त्यो पहिला भएको भ्रष्टाचारलाई चाहिँ के छ भनेदेखि भनौँ न एकछिनको लागि अख्तियारमा मात्रै अहिलेसम्म पेन्डिङ फाइल कति कति वर्षदेखिको होला, 5 वर्षभन्दा अगाडिदेखि उजुर परेका
तामेलीमा हजारौँ फाइल छन् तामेलीमा।
हो ती फाइलहरू तपाईँको त्यो अब 5 वर्ष हदम्याद लाग्ने भनेपछि त त्यो फाइलहरू त 5 वर्ष अगाडिका त सबै त्यहाँ जलाएर फाल्ने भयो, के काम थियो?
डम्पिङमा गयो।
होइन, त्यो त सबै फाल्ने हो नि। त्यहाँ जुनसुकै टाइममा आफ्नो विपक्षका कोही आएछन् आयुक्त भने पनि त्यसले पनि हेर्न नपाउने गरेर जलाइदियो नि त त्यो कागज त, होइन? जब त्यसमा अब अनुसन्धान नै हुँदैन भनेदेखि त्यो फाइल राखेर के काम?
अनि यो संस्था बलियो, कानुन बलियो बनाउनेतर्फ किन लाग्नुहुन्न उहाँहरू?
त्यस कारणले अख्तियार
प्रचण्ड भन्दै हुनुहुन्छ कसैलाई बात लागिसक्दा अब निलम्बन पनि नगरौँ, सस्पेन्स नगरौँ, किनकि उसको त बदनामी हुने रहेछ। गोदावरी नगरपालिकाको हेर्नुहोस् त, मेयर उपमेयरहरूले सफाइ पाउनु भयो भने उहाँ त यो तर्क गर्न थाल्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तै भन्दै हुनुहुन्छ हदम्याद राख्ने नराख्ने तपाईँहरूको विषय टुङ्ग्याउनुहोस्, हामीलाई टाउको दुखाइ छैन, हार्ड एन्ड फास्ट छैन कुनै रुल भन्नुहुन्छ उहाँहरू।
होइन,
अडान लिन सकिराख्नु भएको छैन नि, यो के हो?
हदम्याद राख्ने र नराख्ने त विधायकी अधिकार हो, अधिकार त उसले राख्नुपर्छ। उसले विधायिकाले पास गरेको कानुन बमोजिम त्यो अख्तियारले काम गर्ने हो। अख्तियार त्यो अख्तियारले चाहिँ त्यसमा
तर एउटा स्ट्रेन्थ त हुन्छ नि त, आफूलाई त्यो संस्थाको स्ट्रेन्थ बढाउने कुरामा वकालत गर्ने कि चुप लाएर बस्ने भन्ने त सवाल रहला नि।
होइन, मैले के भन्नु खोजेँ भने मूलत विधायकी काम भएको भएर उसले त्यो भनेकोलाई म त्यति साह्रो म चाहिँ अब्जेक्सन गर्दिनँ। उसले यो विधायिकाको हो, त्यसले गर्दा जति चाहिँ राख्छ त्यही अनुसार हामी काम गर्छौँ भन्न खोजिरहेको छ। त्यसमा चाहिँ मलाई भन्नु छैन। कुरो चाहिँ के गोदावरी नगरपालिकाको कुरा चाहिँ अब त्यो चाहिँ के छ भने त्यो गोदावरी नगरपालिकाको चाहिँ जुन फैसला जुन तपाईँले कुरा गर्नुभयो विषय आएको, त्यसले चाहिँ अब अधिकार क्षेत्र नागेर अख्तियारले काम गरेको कुरा देखियो क्या। अब अहिले विशेष आएको फैसलालाई मात्रै हेर्ने हो भने पनि अख्तियारले नै अख्तियारी नागेर काम गरेको देखियो र त्यो चाहिँ एउटा ठाउँबाट चाहिँ छिनिनु पर्ने आफ्नो अधिकार क्षेत्रमा पर्ने कुरा अख्तियारले गरेको भन्ने आशय अहिले मैले त्यसो फैसला हेरेर त्यो कुरा बुझेँ।
हजुर
अब अहिले हामी त्यतातिर नजाउँ। अहिले हामी तपाईँले मूल रूपमा छलफल गर्ने कोसिस गर्नुभएको कुरा चाहिँ के भने हदम्यादको कुरा हो। हदम्याद चाहिँ 5 वर्ष राख्दा के हुन्छ, नराख्दा के हुन्छ, पहिला कुरा त्यो। दोस्रो कुरा भनेको 5 वर्ष किन राख्नुपर्ने भन्ने कुरा पनि अर्को कुरा हो है।
हजुर,
त्यस कारणले मैले तपाईँलाई भने धेरै लामो छलफलको विषय छैन यो।
तर सस्पेन्स पनि गर्ने कि नगर्ने भन्नेमा पनि छलफल गर्न थाल्नुभयो नि त प्रचण्डजी त।
होइन, कुरो सुन्नु न, प्रचण्डजीले भन्नुभयो त्यो उहाँको आफ्नो कुरा हो है। कुरा के छ भने हेर्नुहोस्, अख्तियार भन्ने जुन संस्था छ त्यो संस्था नै तपाईँको चाहिँ कसैप्रति उत्तरदायित्व नभएको संस्था हो र पनि हामीले त्यसलाई मान्नुपर्छ।
खै त्यो उत्तरदायी कोसँग छ?
किन मान्नुपर्छ भने त्यो
राष्ट्रपतिलाई जम्मा प्रतिवेदन बजाउने बाहेक को प्रति जवाबदेही हुन्छ?
छैन, त्यो संस्थालाई तैपनि संविधानमा भइरहेको अवस्थालाई हामीले चाहिँ अब त्यसलाई इन्कार गरेर मान्दिनँ भन्नु पनि मिल्दैन है। मुख्य तर के त त्यो अख्तियारले भनेको यो अख्तियारले गर्ने काम गर्नेका लागि अख्तियारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफ्नो शक्ति अनुसारको काम गरिरहेको छ त। के सरकारले त्यो अख्तियारलाई त्यही अनुसार बलियो बनाउनुको निमित्त काम गरेको छ सरकारले? यदि त्यसरी सरकारले त्यसलाई बलियो बनाउनलाई काम गरेको भए त्यो ठाउँमा किन लोकमान सिंह कार्की गयो, किन राजनाथ पाठक गयो, किन दिप बस्नेतलाई राखियो? त्यस्तै चाहिँ अवस्थाका चाहिँ मान्छे अरू पनि छन् कि अहिले पनि होइन? अब त्यो तिन तिनजना चाहिँ 62-63 पछिको आन्दोलनपछि चाहिँ नियुक्ति भएका यी प्रमुख आयुक्त र आयुक्तहरू त्यहाँ तिनजना देखिन्छन् भने अब त्यति मात्रै हुन् कि अरू पनि छन् कि हामीलाई के थाहा? पहिला त तिनीहरूलाई पनि हुनुहुन्जेल त हामीलाई थाहा थिएन को कस्तो भन्ने कुरा है। त्यस कारणले मैले भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान कति सक्षम छ, कति त्यो चाहिँ संविधानप्रति तपाईँको चाहिँ प्रतिबद्ध भएर काम गर्छ त्यसले। संविधानप्रति प्रतिबद्ध भएर काम गर्ने अख्तियारले यदि हो भने त्यसलाई बलियो बनाउने कुराहरू हुन्छ। त्यहाँ चाहिँ मन लागेको बेला उसले चाहिँ कुन फाइल खोल्ने र कुन चाहिँ मन लागेको नखोल्ने बन्द गर्ने भन्ने हिसाबबाट चाहिँ अगाडि बढेको जुन संस्था छ त्यो संस्थाले गरेको काम भन्नु न, तपाईँलाई एउटा भन्नुहोस्, अख्तियारले गरेको अनुसन्धानमा कति मुद्दामा त्यसले सफलता प्राप्त पाएको छ? त्यो पनि त त्यत्तिकै महत्त्वपूर्ण। त्यो अधिकार दिने मात्रै भनेर त भएन, त्यसले पाएको अधिकारलाई समुचित रूपमा उसले चाहिँ उपयोग गर्न सकेको छ कि छैन,
हजुर, अहिले लेटेस्ट अपडेट छैन। विगतको एक समयको रिपोर्ट हेर्ने हो भने 60 देखि 70% सम्म ऊ असफल हुने देखिन्थ्यो।
त्यो भन्नुहोस् न। अब त्यो किन भन्नु, किन कहिले खोजिने, किन अख्तियार चाहिँ असफल भइरहेको छ त्यत्रो विधि केसमा, त्यत्रो लगानी छ त्यसमा, र पनि अख्तियारले गरेको अपवादमा हेर्नुहोस् एउटा के हुन्छ भने मुद्दा मामिलामा तपाईँको चाहिँ कुनै कुनै केस मात्रै तपाईँको चाहिँ कस्तो कस्तो हुन्छ भनेदेखि हार जितमा भन्न नसकिने, अहिले बढ्दै मिहिनेत गरेर हेर्नुपर्ने हुन्छ। तर अधिकांश बोर्डर लाइन केस भन्छन् क्या, बोर्डर लाइन केस त साह्रै कम मुद्दामा हुन्छ। होइन भने तपाईँको चलाएको मुद्दा जुन छ नि त्यो मुद्दा त अख्तियार जस्तो संस्थाले चलाएको मुद्दा त 90% 95% चाहिँ सफल हुनुपर्ने हो नि त, किन भएन? अहिलेसम्म आत्मसमीक्षा गरिरहेको छ अख्तियारले? अथवा सरकारले संवैधानिक निकायहरूको चाहिँ मूल्याङ्कन गर्नुपर्ने अवस्थामा सरकारबाट राज्यका तर्फबाट सरकारले त हस्तक्षेप गर्नु हुँदैन। गर्दाखेरि त्यो अख्तियारले गरेको कामको चाहिँ मूल्याङ्कन राज्यले कसरी गरिरहेको छ? यी सबै कुराको चाहिँ प्रश्न उठ्छ यस्तो अवस्थामा क्या।
तर त्यस्तो फुर्सद हामी कहाँ छ? संवैधानिक परिषद मार्फत कुशासनका नमुनाहरू पेश गर्नु पर्यो भने त्यो परिषद मार्फत हुने नियुक्तिहरू तपाईँले सर्र हेरियो र अध्ययन गर्यो भने काफी छ नेपालमा भन्छन् नि फेरि।
होइन, तपाईँले नियुक्ति भन्नु त्यसले थप्पा लगाउने हो, त्यो संवैधानिक परिषदले त यसलाई नियुक्ति गर्न पर्छ भनेर थप्पा लगाउने हो, प्रमाणित गरिदिने हो। त्यो नियुक्ति गर्ने जुन चाहिँ व्यक्ति त कताबाट निर्धारित भएको हुन्छ, कुनै पावर सेन्टरबाट चाहिँ।
अनि त्यसलाई त चलाउनै सक्दैन अख्तियारले, हेर्नुहोस् उसको, अनि
अनि भन्नुहोस् त, अहिले भन्नुहोस् न तपाईँको चाहिँ फेरि कतिपटक भन्नु एउटै कुरा, ओलीजीले चाहिँ नि तपाईँको त्यसो अध्यादेश लिएर आएर चाहिँ दुई दुई पटक चाहिँ गरेर 52 जनालाई संवैधानिक निकाय नियुक्ति गरेको मुद्दा अहिलेसम्म छिनिया छैन, अहिलेसम्म छिनिएको छैन।
अहिलेसम्म मुद्दा छिनिया छैन हेर्नुहोस्।
त त्यस्तो देशमा अब त्यसमा त भन्नुहोस् न, अब पहिला त चोलेन्द्र भनिन्थ्यो, अब अहिलेको अदालतले पनि यो मुद्दालाई प्राथमिकता राखेर छिन्ने अवस्था भएको छैन। भनेपछि यस्तो कमजोर प्रशासन सकिन लागिसक्यो।
जबकि उनीहरूको कार्यकाल सकिन लागिसक्यो।
अब के हुन्छ भने यो सकिन्न, अब चाहिँ यिनीहरूको टाइम सकिनु पनि लाग्यो अथवा सकियो, अब यो मुद्दाको कुनै चाहिँ त्यसको गरी कुनै यसको प्रसङ्ग नै सिद्धिसकेको कारणबाट अब चाहिँ यसलाई तामेलीमा राखिदिने भन्ने कुरो बाहेक अदालतले अब गर्ने कुरा त्यो गर्न बाँकी छ। हेर्नुहोस्, अब अदालतको मैले एउटा वरिष्ठ अधिवक्ताको
अनि हामी कहाँ सुशासनको अनि यी ऐनहरू विधेयकहरू संशोधन गरेर अझ बलियो गराउने गरीको अभ्यास सुरु भयो। अझ यी दुई ठुला दलले सरकार चलाएको बेला भनेर त्यस्तो हो, कुनै नजिर बस्न सक्ने भयो त? कल्पना गर्न सक्छौँ हामी? बेकार कुरा छ।
कुरा सुन्नुहोस्, कानुन बलियो बनायो कि नेता कमजोर हुन्छ क्या, कुरा बुझ्नु भएन कानुन
अनि आफैलाई आफैलाई उनीहरूले खाडल त खन्दैनन्।
त्यही त। त्यस कारणले गर्दा नत्र भने तपाईँको भन्नुहोस् न, यो हदम्यादको कुरामा अहिले यत्रो के हदम्याद नराखेर बिग्रिने जाने कुरा के छ?
तर एउटा विषय अन्तिममा, अब यो स्टिङ अपरेसनको बेलामा नि एकचोटि खुब धेरै जो अदालतले बदर गरिदिएपछि चर्चामा आएको थियो, अहिले हदम्यादको विषय। अर्को चाहिँ एउटा मान्छेलाई नमरुन्जेलसम्म झुलाइदिएको छ, एउटा आक्षेप लगाइदियो, दाग लगाइदिएर त्यतिकै त्यतिकै सिधाइदिने जो प्रवृत्ति देखिन्थ्यो नि, यो प्रवृत्ति त फेरि डरलाग्दो हो नि।
हेर्नुहोस् हो, अब यसको लागि त समग्र होइन, सुन्नुहोस् न, यो प्रवृत्ति हामीले यही यस्तै प्रवृत्ति हुन्छ सरकारको भनेर मान्यतामा राखेर चाहिँ नि काम गर्ने हो भने त छुट्टै कुरा हो, होइन?
नखाएको विष लगाइदिने के
सरकार त यस्तो हुँदैन, सरकारले त सुशासन दिने काम हो, सरकारले चाहिँ चुस्त दुरुस्त प्रशासन दिन्छ भन्ने मान्यता राख्ने हो भनेदेखि हदम्याद राख्नु हुँदैन।
होइन, त्यो त सैद्धान्तिक मामिला भयो, तर कति मान्छेलाई सुनपानी कसरी छर्किएको छ अनि दुःख दिनका लागि प्रतिशोध साध्न कसलाई केसम्म गरिएको छैन, सम्पत्ति शुद्धिकरणदेखि अख्तियारदेखि लिएर सरकारका यी 17-18वटा निकाय छन् यो सुशासन सम्बन्धी, ती सबै लगाइदिएर जिन्दगीभर दुःख दिएका पनि केस छन् नि हामी कहाँ।
अब होइन, सुन्नु न, मैले तपाईँलाई के भन्नु खोजेँ, सरकार भनेको सरकार भने बृहत रूप अर्थमा राख्दाखेरि देशमा कार्यकारी काम गर्ने सबै निकायहरू हुन्छ, तिनीहरूलाई चुस्त दुरुस्त तपाईँले बनाएर लैजाने काम गर्नुहोस् न। त्यो काम गर्यो भनेदेखि त त्यो समस्या समाधान हुन्छ। यहाँ चाहिँ समस्या के हो भने कुनै मान्छेलाई मन नपरेका मान्छेलाई खोसिदिनु पऱ्यो भनेदेखि के गर्छ भनेदेखि मान्छेलाई नि मन परेको चाहिँ त्यसलाई खोज्नु पर्ने हो भने क्याबिनेटले पनि त्योसित स्पष्टीकरण नसोधिकन त्यसलाई खोसिदिन्छ, जानी जानी खोसिदिन्छ, अनि त्यो अदालतमा जान्छ र त्यसले स्टे लिएर आएर फेरि बारी हुन्छ, होइन? त्यस्ता नजिर यो देशमा कतिजना कसैलाई पनि है
त्यही त भन्दैछु त, विरोधाभास कति छ? सिआइबी लाउने कि अख्तियार छिर्ने भन्ने कुराको विरोधाभास छ, क्षेत्राधिकार टकराव छ।
हो, त्यही त।
यस्तो हो नि त यो देश त।
अस्ति भन्नु तपाईँको विद्युत प्राधिकरणमा दुईजनालाई चाहिँ स्पष्टीकरण, उनीहरूले चाहिँ नोट अफ डिसेन्ट लेखे, त्यो लेखे भनेर सरकारले स्पष्टीकरण सोध्यो, बर्खास्त गर्यो, अदालतले स्टे गरिदियो। त्यो सरकार हामीले त त्यो देख्न त्यसलाई त्यो बर्खास्त गर्यो भन्नासाथ ल यसमा फेरि स्टे भयो भन्ने कुरा त जानकारी भइसक्यो।
ल हेर्नुहोस्, 2 दिनमा आइसक्यो।
सरकार नै त्यस्तो छ क्या।
होइन, एउटा धेरै होइन, कङ्ग्रेसको सांसद सुनिल शर्मालाई सिआइबी लाग्यो, थुन्यो, अब अहिले महान्यायाधिवक्तालाई अब मुद्दा नचल्ने बनाइदिइसक्यो। अख्तियारमा फेरि मुद्दा थियो, त्यो पनि तामेलीमा राखिदियो। भनेपछि एउटा व्यक्ति र एउटा घटना विशेषमा पुलिस लाग्ने कि सतर्कता लाग्ने कि अरू लाग्ने कि अख्तियार लाग्ने कि सम्पत्ति शुद्धिकरण, कतिवटा निकाय लाग्छ, विरोधाभास कति छ?
हो, विरोधाभास छैन भन्ने त प्रश्नै भएन। विरोधाभासै विरोधाभासले त यो चाहिँ तपाईँको अहिलेको शासन व्यवस्था चलेको छ, बुझ्नु भएन? त्यस कारण त्यो विरोधाभास छ भन्ने मान्यतालाई मानेर हामीले चाहिँ कानुन बनाउने हो कि होइन, विरोधाभासलाई तोड्नुपर्छ भन्ने मान्यता राखेर कानुन बनाउने हो, कुरा यति मात्रै फरक हो कि
तर कानुन बनाउँदै कमजोर बनाइन्छ भने भोलि कारवाही र उसले भोग्ने तपाईँको नसिहत त साह्रै कमजोर, त्यसमा दुई मात्रै रहेन नि।
हो। अनि त किन नियत नै खराब क्या, नियत नै खराब। 5 वर्षको चाहिँ हदम्याद राख्ने हो भने मुद्दा छिन्ने समय तपाईँको चाहिँ तोक ठिक छ, तर मुद्दा चलाउने जो छ नि, मुद्दाको अनुसन्धान गर्ने चाहिँ त हदम्याद ल 5 वर्षपछि कसलाई सुनपानी छर्केको जस्तै हुन्छ भन्ने सोचबाट चाहिँ कानुन बन्नु चाहिँ गलत भयो क्या।
हो, ओके, मुद्दा छिन्ने हदम्याद तोक, तर मुद्दा लाग्ने हदम्याद नराख, क्लियर है नि त, लाइन यही हो।
हो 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 हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।